की जय जय।
अभी मजा आएगा ना भिडो।
हेर्दा सायद नराम्रो लाग्न सक्छ होला। यो चाहिँ लास जलाइरहेको ठाउँ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
पूजापाठ गर्नको लागि यहाँदेखि सामानहरू किन्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ हो। ए सुन्दरी, यो चाहिँ पुरानो मन्दिरहरू पशुपतिको। वाउ, क्या दामी देखिन्छ नि पशुपति क्षेत्र वरिपरि परिसरहरू। यो चाहिँ दुःखद दृश्य होइन, लास जलाइरहेको पशुपति आर्यघाटमा चाहिँ हेर्न सक्नुहुन्छ। प्रवेश गेट नजिकै पूजा गर्ने सामग्री किन्ने ठाउँ चाहिँ यो चाहिँ। यहाँ चाहिँ कुकुर र बाँदरको लडाइँ, ल ल ल ल लडाइँबाट बचे। ल धन्नै।
फोटो खिच्नुहुन्छ? फोटो खिच्ने।
एउटा हेलो अनि नमस्कार सम्पूर्णमा। आजको मेरो यस मिनी ब्लगमा चाहिँ मेरो आजको भिडियो कस्तो लाग्छ हेरिसकेपछि चाहिँ लाइक कमेन्ट अनि त्यसपछि प्रतिक्रिया चाहिँ दिनु होला। म चाहिँ आज शहीद गेट हुँदै धरहरा हुँदै जाँदैछु पशुपतितिर। आजको मेरो भिडियो चाहिँ पशुपतिको हुँदैछ गाइस। के कस्तो लाग्छ यसो लाइक चाहिँ गर्दै गरौँ ल। अब जे जस्तो भए पनि बिस्तारै बिस्तारै अब बनाउँदैछु होइन, अब चाहिँ हेर्दै गर्नु होला। म चाहिँ लागेँ आज पशुपति। यो चाहिँ धरहरा अगाडि आइपुग्यो, फेरि अब यहाँ पनि जाम लाग्नु लाग्यो। अब त्यही त हो नि काठमाडौँमा जता गयो त्यतै जाम, जता गयो त्यतै जाम हुँदैछ। केही छैन त्यही पनि गाइस, लाग्यो अब काठमाडौँको पशुपतितिर। सुरुमा चाहिँ यहाँ चाहिँ शिवजीको दर्शन गर्दै अगाडि लाग्यो मन्दिरदेखि। यहाँ चाहिँ देख्न सक्नुहुनेछ सबै आफ्नो पूजापाठको लागि आफ्नो कर्मको लागि आउँदै हुनुहुन्छ। यता साइडमा जानेहरू त्यता जाँदै हुनुहुन्छ पूजा गर्न। म चाहिँ यतातिर अगाडि चाहिँ लागेँ पुल साइडतिर। यो चाहिँ दुःखद दृश्य होइन, लास जलाइरहेको पशुपति आर्यघाटमा चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ पुलदेखि अगाडि लागेँ अब देखाउनको लागि, हजुरहरूको लागि। देख्न सक्छु यहाँ पनि लास जलाउने ठाउँ छ। यहाँ चाहिँ सुन्दर छ कि एकदम, देख्दाखेरि यति रमाइलो लाग्छ, आनन्दित के। यहाँ पनि त्यस्तै हेर्नु नि, अगाडि मन्दिर चाहिँ देखिन्छ टक्क चारैतिर रमाइलो दृश्य हुन्छ नि, एउटा आनन्दै छुट्टै हुन्छ क्या। मन्दिरको उत्तर साइडतिरको यो दृश्य, तल चाहिँ लास जलाउने ठाउँ रहेको छ, यो पनि देख्न सक्नुहुन्छ। यो चाहिँ माथितिर डाँडामा देखिने ठाउँ। हेर्दा सायद नराम्रो लाग्न सक्छ होला। यो चाहिँ लास जलाइरहेको ठाउँ। यो चाहिँ पुरातात्विक विभागहरू पहिलाको गाइस। चाहिँ पशुपति। यहाँ चाहिँ हाम्रो विदेशी मित्रहरू चाहिँ यहाँ बाबाहरूसँग कन्भर्सेसन गरिरहेको फोटोसोटो लिइरहेका थिए। आफ्नो आफ्नो बाबा हुन्छ नि त, मलाई यिनीहरूको दृश्य रेकर्ड गरिरहेको हेर्न सक्नुहुन्छ। बाबा माथि टावर, पुरानो पुरानो मन्दिरहरू रहेको छ यहाँ। यहाँबाट पनि देखिन्छ राम्रो दृश्य चाहिँ। ल हामी जाँदैछौँ माथि। यो चाहिँ पुरानो मन्दिरहरू पशुपतिको।
कुन कपडाको त त्यस्तो गर्ने त्यो इट्टाको हो कि यो ढुङ्गाको हो कि हेर्दै।
यसै पुराना पुराना मन्दिरहरू रहेका छन् गाइज। नआएको मान्छेलाई देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै पशुपति क्षेत्र।
फोटो खिच्नुहुन्छ?
ओ भाइ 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 किन? ओ भाइ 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 किन? यो चाहिँ माथिको डाँडादेखि देखिने पशुपतिको चारैतिरको सुन्दर दृश्य हेर्नुहोस्, कति रमाइलो छ। ल वाह, यस्तो दृश्य कहीँ देख्न पाइन्छ गाइस? तपाईँहरूले कहीँ देख्नु भएको छ? यतातिर देख्नु, डाइरेक्सन दिइरहेको छन् टुरिस्टहरूलाई, गाइडहरूले सिकाइरहेका छन् यस दृश्यहरूको बारेमा। यति आनन्द लाग्छ नि गाइस यो हेर्दाखेरि चाहिँ, आनन्द बस्दाखेरि, यहाँ चाहिँ बसेर हेर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ। को को आउनुभएको छ पशुपति घाटतिर? जो जो आउनुभएको छैन यो भिडियो हेरेर चाहिँ इन्जोय लिनु होला, इन्जोय गर्नु होला र कमेन्ट पनि गर्नु होला। देख्नुहुन्छ है, यो चाहिँ पुरातत्व विभागहरू रहेका छन् नि, यति राम्रो सुन्दर देखिन्छ क्या यहाँबाट टक्क बसेर। ल हेर्नुहोस् कति सुन्दरता छ क्या। यो चाहिँ क्यान्टिन, यहाँ चाहिँ खाजा नास्ता खाने ठाउँ चाहिँ। यहाँदेखि अगाडि लागेँ म मजाले। हेलो हेलो बाबु। अब यहाँदेखि अगाडि चाहिँ परेवा उडाएको चाहिँ देखाउँछु म हजुरहरूलाई। आनन्द चाहिँ परेवा चाहिँ यति राम्रोसँग उड्छ अब। वाह, यति राम्रो दृश्य। अब परेवा उडाएपछि यहाँदेखि तल लाग्यो। अब तल झर्दैछु गाइस, यता आडेघाट साइडतिर माथि डाँडादेखिबाट चाहिँ यहाँको सुन्दर दृश्य देख्दै सबै मान्छेहरू आफ्नो आफ्नो तालमा हुनुहुन्छ नि त, रमाइलो गर्दै इन्जोय बन्द्रा लाग्यो। यहाँ चाहिँ कुकुर र बाँदरको लडाइँ, ल ल ल ल लडाइँबाट बचे। ल धन्नै ल। ए सुन्दरी, यहाँ सुन्दरीहरू बसिरहेका छन् गजबले। सुन्दरीलाई सिलाइ लागेको रहेछ, कनाइ रहेछ। अरे बापरे, अब चाहिँ लागेँ म तलतिर ओह्रालोतिर। मुथ्यो यहाँ। म चाहिँ लागेँ यहाँदेखि अब ओह्रालो ओह्रालो तल साइडतिर चारैतिरको दृश्य हेर्दै। ल हेर्नुहोस् कति पुरानो पुरानो मन्दिरहरू रहेका छन् यहाँ चाहिँ, राम्रो छ हेर्दाखेरि। पुराना पुराना मन्दिर चारैतिर हेर्दै यो देख्न सक्नुहुन्छ। मन्दिर रहेका छन्, हेर्न सक्नुहुन्छ। कतिपयलाई घुम्नु रहर छ यहाँ र कति दुःख छ यहाँ।
8 रुपियाँ होता दे दिया।
अघि माथि जाँदाखेरि चाहिँ यसलाई जलिरहेको थियो, अहिले चाहिँ सकिसकेको रहेछ। फर्किँदाखेरि चाहिँ अहिले त धेरै कम भइसक्यो रहेछ यहाँ चाहिँ। जय हनुमान। यहाँ चाहिँ हनुमानजीको दर्शन भयो। यो चाहिँ मान्छे हनुमान है, फेरि रियल हनुमान चाहिँ होइन, मान्छे एक्टिङ गरेको हनुमान चाहिँ हो। देख्न चाहन्छ आएपछि सायद कतिपय मान्छेहरू पशुपतिमा आउनु चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी यहाँबाट बाहिर लाग्यौँ, यो पूजा गर्ने सामानहरू लिने ठाउँ। यहाँदेखि अब सिधा बाहिर निस्क्यौँ। यहाँदेखि प्रवेश गेटदाखेरि चाहिँ यहाँदेखि भित्र जाँदाखेरि पूजाको सामग्रीहरू लिन सक्नुहुन्छ यहाँदेखि। यो चाहिँ अब हामी बाहिर निस्क्यौँ। चाहिँ पूजा पाठको लागि एकदम दामी दामी राम्रो सामानहरू मिल्छ। ल हामी फाइनल चाहिँ पशुपति घुमेर अब सकिसकेको छ। यो चाहिँ बाहिर निस्किन लाग्यौँ। यो चाहिँ पार्किङ स्थल रहेको छ। यो चाहिँ पुरै पार्किङ स्थल रहेको छ। फाइनल गाइज अब हामी निस्किसक्यौँ गेट बाहिर। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ आफ्नो रुमतिर। आजको चाहिँ अन्तिम भिडियो यति रहेको छ। बाई भनिदेऊ। यो टाटा।